स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले सर्वसम्मत पास गरेको छ। समितिको आज बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत पास गरेको। प्रस्तावमाथि छलफलपछि सभापति विमला सुवेदीले विधेयक सर्वसम्मत पास भएको घोषणा गरिन्। समितिले विधेयकलाई आगामी संसद बैठकमा पेश गर्न सभामुखलाई आग्रह गर्न समेत निर्णय गरेको। मन्त्री परिषदका सदस्यहरूको मर्यादा क्रम हेरफेर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीहरूको मर्यादा क्रम हेरफेर गरेका छन्। नयाँ मर्यादा क्रम अनुसार प्रधानमन्त्री पछिको मर्यादामा उपप्रधानमन्त्री प्रकाशमान सिंह छन्। त्यसपछि उपप्रधानमन्त्री विष्णु पौडेल छन् भने चौथो नम्बरमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ छन्। हवाई सुरक्षाबारे छानबिन गरी दोषीलाई कारबाही सिफारिस गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले 15 दिनभित्र विज्ञहरूबाट छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारबाहीको लागि सिफारिस गर्न समेत निर्देशन दिएको हो। दुर्घटनापछि आयोगहरू गठन गर्ने तर परिणाम नदेखिने प्रवृत्ति रोक्न पनि आयोग बनाउन र 15 दिनमा प्रतिवेदन दिन समितिले निर्देशन दिएको हो। हिजो भएको हेलिकप्टर दुर्घटनामा चालक दलका सदस्यसहित 5 जनाको मृत्यु भएको थियो। देश लगत्तै बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सो घटनाको छानबिनका लागि 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। डेंगूको संक्रमण बढेपछि लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी कार्यालयलाई आग्रह गरेको छ। हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालय र अस्पताल परिसरमा सरसफाई गर्नुका साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले आफ्नो कार्यालयमा डेंगू संक्रमणबारे सतर्कता र सचेतना कार्यक्रम सञ्चालन गर्न पनि निर्देशन दिएको छ। साथै अस्पताल परिसरमा डेंगू डेस्क स्थापना गरी सम्पर्क व्यक्ति तोक्न निर्देशन दिएको छ। यो वर्ष 73 जिल्लाका 2365 जनामा डेंगू संक्रमण र 1 जनाको मृत्यु भएको छ। जापानको दक्षिण तटीय क्षेत्रमा आज शक्तिशाली भूकम्प गएको छ। 7.1 म्याग्निच्युडको उक्त भूकम्पपछि सुनामीको चेतावनी दिएको छ। भूकम्प केन्द्र दक्षिण पश्चिम क्षेत्रको मियाजाकी प्रान्तमा थियो। भूकम्पको कारण मियाजाकी र कोची प्रान्तमा सुनामी आउने सम्भावना रहेको अधिकारीहरूको भनाइ छ। विद्यार्थी विद्रोहले प्रधानमन्त्री शेख हसिनालाई सत्ताबाट अपदस्थ गरेको केही दिनपछि सुरक्षाको समस्या देखाउँदै बंगलादेशका सयौं हिन्दू अल्पसंख्यक र नरम रुझानका मुसलमान नागरिक भारत प्रवेशका लागि भारत बंगलादेश सीमामा भेला भएको सुरक्षा अधिकारीहरूले बताएका छन्। हसिनाको निष्कासनपछि मुस्लिम बहुल बंगलादेशका केहीले उनीसँगको निकट सम्बन्धको आशंकामा हिन्दूहरूको स्वामित्व रहेको केही व्यवसाय र घरहरूमाथि आक्रमण गरेका थिए। पश्चिम बंगाल राज्यको भारतीय सीमा क्षेत्रको अन्तिम बिन्दुमा 200 जना र पश्चिम बंगाल राज्यको जलपाइगुडी जिल्लामा 600 भन्दा बढी भेला भएका थिए। हिजो 108 अङ्कले बढेको शेयर बजार आज 6 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 6.70 अङ्कले बढेर 2766.38 बिन्दुमा पुगेको हो। आज नेप्सेमा 20 अर्ब 7 करोड 4 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 79वटाको बढेको छ भने 159वटा कम्पनीको सेयर मूल्य घटेको छ। 4 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। काठमाडौँ महानगरपालिकाले नेपाली महिला भलिबल खेलाडीलाई जनही 1 लाख नगदसहित सम्मान गरेको छ। काभा महिला भलिबल नेसन्स लिगमा उपविजेता बनेको नेपाली टिमका सबै सदस्यलाई आज जनही 1 लाख रुपियाँसहित सम्मान गरेको नेपाल भलिबल सङ्घले जनाएको छ। नेपाली टिम बुधबार भएको फाइनलमा भारतसँग 3-2 को सेटमा पराजित भएपछि उपविजेतामा सीमित बनेको थियो। महानगरका प्रमुख बालेन शाह फाइनल खेल हेर्न दशरथ रङ्गशालाको कभर्ड हल पुगेका थिए। नेपाली महिला खेलाडीले भलिबल राम्रो खेलेकाले उनीहरूको कदर स्वरूप काठमाडौँ महानगरले नगदसहित सान्त्वना र हौसला प्रदान गरेको बताइएको छ।